फर्स्ट गेम त अलिकति बिर्सन लायक थियो। आज चाहिँ जुन टस कतिको क्रुसियल रह्यो त, त्यो 139 डिफेन्ड गर्न कतिको सम्भव देखियो?
अफकोर्स होइन, अब यहाँ टिममा खेलिरहेको पहिल्यैदेखि होइन, सो मर्निङको फर्स्ट हाफ एन आवर त बलर्सलाई फेभर गर्छ। सो त्यस्तो टस पनि फ्याक्टर गर्थेन। मलाई लाग्छ कि अब 20-25 रन सक्दैन हामी।
लास्ट ओभरमा पनि रन आएन होइन, मिडल ओभरमा स्पिनरलाई खेल्न चाहिँ एकदम गाह्रो भइरहेको थियो। जुन टफ पिरियड चाहिँ सी अफ गरेपछि मिडल ओभरमा चाहिँ सोचे जस्तो रन नबन्नुको कारण त्यो अलिकति इन्टेन्ट, एग्रेसिभ इन्टेन्ट नभएको कि कस्तो?
होइन, ठिकै गइरहेको थियो होइन। अब हाम्रो प्लानै त्यही थियो कि पछि लास्ट फेजमा अलिकति हान्ने भनेर लास्ट ओभरमा आएन हजुरले भने जस्तो होइन। सो ओभरअल ठिक थियो। अब जस्तै दुईवटा सेट ब्याट्सम्यान खेलिरहेको थियो होइन। सो त्यही अघि भने जस्तो होइन, 20-25 15 रन पनि लास्टमा आएको भए चाहिँ अलिकति म्याच ओपन हुन्थ्यो।
छजना विदेशी खेलाडी छन् होइन, बास डी लिडा आज ड्रप हुनुभएको थियो, कतिको गाह्रो भएको छ कि छजना मध्ये अब त्यो नेपाली र विदेशीलाई ब्यालेन्स गराउनु चाहिँ?
ठिक छ होइन, अब भर्खर दुई म्याच भएछ, अझै 5 म्याच बाँकी छ होइन। सो राम्रै गरिरहेछन् आज। अब बास डी लिडा अलिकति इन्जर्ड थियो आज, सो उहाँ चाहिँ हुनु भएन होइन। सो अब सबै यङ छन् डोमेस्टिक प्लेयरहरू, सो सिकिरहेको छन् one by game. So I think next year पनि राम्रो गर्छ।
तपाईँ पर्सनल्ली नम्बर 3मा आज ब्याटिङ गरेर आउनु होइन, नेसनल टिममा पनि पोजिसन चेन्ज भएको छ, आफूलाई चाहिँ अब ओपनर भन्दा पनि 3मा बढी देख्नुभयो कि टिमको ब्यालेन्सले त्यो माग गर्यो?
अफकोर्स टिमको ब्यालेन्सले होइन, अब जति मलाई थाहा छ टिमको विकेटमा म जति अझै लामो लग्न सक्छु भने मलाई हाम्रो टिमलाई त्यति फाइदा हुन्छ। म नम्बर 3मा खेलेको होइन, अनि दोष आएको थिएन, he will bat number 1 होइन। सो ठिकै हो नम्बर 3 पनि।
कुशल, जस्तो अब लगातार दुईटा खेलमा चाहिँ हामीले पोइन्ट किन्न सकेको छैन, यसले चाहिँ टिमलाई कतिको प्रेसर हुन्छ कि कमब्याक गर्नको लागि?
अनि त्यस्तो केही पनि छैन। अब वान गेम एट टाइम जस्तो लिइरहेको छ होइन, अझै 5 गेम छ होइन। अब you never know होइन, अब 5 गेममा हामी 4-5 जित्यो भने पनि हामी अगाडि बढ्न सक्छौँ भनेर होइन। सो अब भर्खर सकेछ होइन, will discuss in the hotel.
जस्तो अब एज अ क्याप्टेन खेलिरहनु भएको छ, तपाईँको आफ्नो पर्फर्मेन्सले चाहिँ तपाईँलाई कतिको प्रेसर छ त?
अब एज अ क्याप्टन खेल्दा जहिले पनि अब टिमले जित्यो भने आफ्नो पर्फर्मेन्स म्याटर गर्दैन होइन। अब जस्तै टिमले हार्छ त्यतिखेर पर्फर्मेन्स म्याटर गर्ने होइन। सो पर्फर्मेन्स पनि भइरहेको छैन, अब टिमले हार्दा पनि अलिकति दुःख त लागिहाल्छ होइन। सो
कुशल, एज अ क्याप्टेन अब यति धेरै अप्सन छ, बलिङमा पनि अप्सनै अप्सन छ तपाईँसँग, ब्याटिङमा पनि धेरै अलराउन्डर धेरै छैन, त्यसले गर्दा क्याप्टेनको रूपमा चाहिँ कति गाह्रो छ कि ब्यालेन्स गर्न, कसलाई कहाँ खेलाउने, बलिङ कसलाई दिने, पावर प्लेमा पनि यति धेरै बलर युज भइरहेको छैन।
अप्सन भएको राम्रो होइन, जसले जो ब्याटिङ पनि गर्छ बलिङ पनि गर्छ त्यो टी20मा राम्रो जस्तो लाग्छ मलाई होइन। धेरै अप्सन छ हामीसँग होइन, जस्ट एक दुई अप्सन पनि क्लिक गऱ्यो भने हामी चाहिँ म्याच जित्न सक्छौँ भन्ने हुन्छ होइन। सो त्यस्तो ब्यालेन्स त्यस्तो गर्न गाह्रो चाहिँ भएको छैन होइन। सो ठिक छ सबै।
कुशल, दुई म्याच सकिसक्दाखेरि एज अ क्याप्टेन के एनालाइज गर्नुभयो कि के गलत भइरहेछ, के गलत भयो जस्तो लाग्छ दुई म्याचमा चाहिँ?
अब फर्स्ट म्याच त बिर्सिदियो होइन, फर्स्ट म्याच त कहिले दोस्रो हुँदैन होइन, सबै आउट भइहाल्यो होइन। अब आजको म्याचमा मलाई त्यही लाग्यो, अब एज ए क्याप्टेन मलाई त लामो ब्याट गर्नुपर्छ अझै पनि होइन। म अझै जति लामो ब्याट गर्दै गयो त्यति टिमको लागि राम्रो हुने मलाई लाग्छ होइन। सो अब यो विकेटमा हेर्दाखेरि अब 140 is not enough I think यो टिमको ग्राउन्डमा होइन। सो I think 160 चाहिँ बन्नुपर्ने थियो।
यहाँसँग आज कुरा गर्न पाएँ।